दर्शकवृन्द, ठुला ठुला दुईवटा एक्सकाभेटरहरू यहाँ प्रयोग भइरहेका छन्। लगायत थापाथली अरू सुकुम्बासी।
गरिबलाई अत्याचार गर्ने बालेन, तिम्रा ती दुई अराजक सांसदलाई कारबाही गर्छौ कि गर्दैनौ? गोल्छालाई पक्राउ गरेर सरकारले आतंक मचाएको नेकपा एमालेका सचिव महेश बस्नेतको भनाई। केपी शर्मा ओलीलाई फाल्ने दौडधुपमा नेकपा एमालेको पासो। प्रचण्ड ओलीले के गर्न सक्छन्? ओली कस्ता थिए कस्ता बने, समय रेखा सहित राजनीतिक भविष्यको लेखाजोखा। अराजक बनेका केपी शर्मा ओली अन्तत राजनीतिबाट अवकाश लिने तयारीमा। सरकारले धमाधम भत्काउँदै थापाथली सुकुम्बासी बस्ती, घरबार विहीन कोही नभएको महानगर प्रहरीको स्पष्टीकरण। गरिबलाई अत्याचार गरेको हो त के साँच्चैकै बालेन सरकारले? चुपचाप हटाइयो थापाथलीको सुकुम्बासी बस्ती, यसरी गरियो खाली। नदी किनारका बस्ती स्थानान्तरण आवश्यक, सरकारको सुरक्षित व्यवस्थापन गर्ने प्रधानमन्त्री बालेन शाहको प्रतिबद्धता सहित सुकुम्बासीहरू खुसी। विस्थापित सुकुम्बासीलाई 2 दिन सरकारले नै खाना दिने, पहिचानपछि अस्थायी सेल्टरमा पुनर्स्थापना गरिने। रविको चुनावी बाचामा बालेन शाहको डोजरले रवि फ्याक्टरमा बालेन शाह धावा हुन सक्छ, दुई बीच ठुलै विवाद। सरकार सपनालाई प्रधान न्यायाधीश नबनाउने हो भने सबै न्यायाधीश हटाएर देखाऊ। काङ्ग्रेस पनि छैन सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश बनाउने पक्षमा। उज्यालो नेपाल पार्टीले भन्यो, सुकुम्बासीको दीर्घकालीन व्यवस्थापन गर, होइन भने आन्दोलन चर्किनेछ। सार्वजनिक जग्गा संरक्षणमा मानवीय दृष्टिकोण अपनाइने सुनिता डङ्गोलको भनाई। आमा र बच्चालाई नगर प्रहरीले पुर्यायो रङ्गशाला, कोही पनि होल्डिङ सेन्टरमा मानेनन् बस्न। 2903 जना ट्राफिक प्रहरीको कार्यमा 24 घण्टामा उठ्यो 25 लाख भन्दा बढी राजस्व। थापाथलीको सुकुम्बासी गरियो पूर्ण रूपमा खाली। प्रधानमन्त्रीज्यू, जनतालाई धेरै दुःख दिन काम नगर्नुहोला, हर्क साम्पाङको भनाई। आजको समाचारमा प्रधानमन्त्री बालेन शाह भारत भ्रमण जाने तयारीमा जुट्यो परराष्ट्र मन्त्रालय। यी हुन् सुकुम्बासीका लागि तोकिएका प्रधानमन्त्री बालेनले अस्थायी बसोबासका ठाउँहरू, जसले गर्दा बालेनको विश्वभरि चर्चा। बालेनको एक्सनले रविलाई तनाव, रविसँग सुकुम्बासीहरू हार गुहार गर्दै रविको बाचामा किन उनी चुपचाप लागेर हेरिरहेका छन् त, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। आफ्नै बोलीले विवादमा परे राजसभाका सांसद विश्वराज पोखरेल, गगन थापा, विश्वप्रकाश शर्माको टक्राउ, काङ्ग्रेस अलमलमा चुनावकी सहमति। सुकुम्बासी बस्ती हटाउन सुरु गरेको सरकारको विरोधमा को को छन् र कसले सपोर्ट गरिराखेका छन्, यसबारेमा विशेष अपडेट। दुर्गा प्रसाई पक्राउ गर्ने तयारी रहेको खुलासा, यसबारेमा पनि जानकारी आजको समाचारमा रहनेछ। अन्धकृत शक्ति अभ्यासलाई संस्थागत गरेर बालेनले कस्तो सुशासन दिन खोज्दैछन्? छोटो सूचनाकै आधारमा सुकुम्बासी बस्तीमा डोजर चल्ने भएपछि रन्जु दर्शनाले मागिन् माफी र हर्क साम्पाङले बोलाए पदाधिकारीको बैठक, रवि लामिछानेले बोलाए आफ्ना सांसद पक्षको बैठक। विश्वराजको भिडियो सेयर गर्दै महावीर पुनले भने, यिनलाई घोक्रे ठ्याक लगाएर निकाल्छौ कि क्यार्छौ? यी र यस्तै विभिन्न सयौं अन्य महत्त्वपूर्ण अपडेट छन्। बिचुलियाको भागाभाग, नेता पक्राउ गर्ने श्रृङ्खला जारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नछुटाउनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाहलाई निषेध नभई व्यवस्थापन गर्न आग्रह गरेका छन्। सुकुम्बासीहरूका गरिब बस्तीका बुढा बाआमा बच्चा बच्ची हाम्रा बाआमा र बच्चा बच्ची जस्तै भएको जिकिर गर्दै महेश बस्नेतले उनीहरूलाई लखेट्ने काम समाधान नभई अपराध भएको भनाइराखेका छन्। यी गरिब बस्तीका बुढा आमा हाम्रा बाआमा जस्तै हुन्, त्यहाँका बच्चा बच्ची हाम्रा पनि बच्चा बच्ची जस्तै हुन्। उनीहरूलाई यसरी लखेट्ने काम समाधान होइन, यो ठुलै अपराध हो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, बालेन निषेध होइन व्यवस्थापन गर सक्छौ भने तिम्रा बाउको हिम्मत छ भने व्यवस्थापन गरेर देखाऊ। बालेन सरकारले एकातिर बिहानै गरिब सुकुम्बासीहरूको बिल्ली गाँठ बनाउँदै डोजर लगाएर घर भत्काएको छ भने अर्कोतर्फ उनका सांसदहरू कोही हेडमास्टरलाई गेटसम्म स्वागत गर्न आएन भनेर थर्काउँदैछन्, कोही जिल्ला प्रहरीको एसपीलाई सडकमा घिसार्छु भन्दै धम्की दिइरहेको उनको भनाइ छ। सोही प्रसङ्गमा महेश बस्नेतले गरिबलाई अत्याचार गर्ने बालेन्द्रले आफ्ना दुई अराजक सांसदलाई कारबाही गर्ने कि नगर्ने भन्दै प्रश्न उठाएका छन्। एकातिर बिहानै गरिब सुकुम्बासीहरूको बिल्लीगाँठ बनाउँदै डोजर लगाएर घर भत्काउँदैछौ तिमी बालेन सरकार, अर्कोतर्फ उसका सांसदहरू कोही हेडमास्टरलाई घेक्रोमा समातेर गेटसम्म स्वागत गर्न आइनस् भनेर थर्काउँदैछन्, कोही जिल्ला प्रहरीको एसपीलाई सडकमा घिसार्छु भन्दै धम्की दिइरहेका छन्। यो अराजक कतिसम्म गर्छौ तिमीले? गरिबलाई अत्याचार गर्ने बालेन तिमी पनि मानव नै हो, तिम्रा पनि बा आमा छन्। तिम्रा ती दुई अराजक सांसदलाई कारबाही गर्छौ कि गर्दैनौ भन्दै उनले प्रश्न समेत उठाएका छन्। साथै शेखर गोल्छालाई पक्राउ गरेको बारेमा पनि उनले गम्भीर आपत्ति जनाएका छन्। यो बालेन सरकारले आतंक मचाउन खोजेको र शान्त रहेको देशलाई ठूलो भड्खालोमा हाल्न खोजेको महेश बस्नेतको भनाइ छ। एमाले सचिव बस्नेतले उद्योगी शेखर गोल्छालाई पक्राउ गर्दा निजी क्षेत्र त्रसित बनेको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा लेख्दै गोल्छालाई पक्राउ गरिएसँगै सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठेको उनको भनाइ छ। बालेन्द्र सरकारले उद्योगी व्यवसायीमाथि गरेको धरपकडका कारण निजी क्षेत्र गम्भीर रूपमा त्रस्त बनेको छ। शङ्कर गोल्छाको पक्राउसँगै सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न उठेको छ। कुनै पनि व्यक्तिमाथि लगाइएको आरोप पहिले निष्पक्ष अनुसन्धानबाट पुष्टि हुनुपर्छ, त्यसपछि मात्रै कानुनी प्रक्रिया अनुसार गिरफ्तारी गरिनुपर्छ। अन्यथा यस्तो कार्यशैली निजी क्षेत्रमाथिको राज्य आतंकको रूपमा बुझिने बस्नेतको भनाइ छ। म पूर्व उद्योग मन्त्रीको हैसियतले यस प्रकारको कार्यको घोर भर्त्सना गर्दछु। देशले स्थिर, विश्वासिलो र लगानी मैत्री वातावरणको अपेक्षा गरिरहेका बेला यस किसिमका कदमले निजी क्षेत्रलाई निरुत्साहित बनाएको छ। यसले अर्थतन्त्र, रोजगारी सिर्जना र समग्र लगानी वातावरणमा प्रत्यक्ष नकारात्मक असर पार्ने स्पष्ट देखिन्छ। एकातिर आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्य राख्ने, अर्कोतर्फ निजी क्षेत्रलाई त्रासमा राख्ने अभ्यासले समृद्धको यात्रामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। सरकारले यस्ता कदम पुनर्विचार गर्दै कानुनी प्रक्रिया, पारदर्शिता र निजी क्षेत्रप्रतिको विश्वास कायम गर्ने दिशामा अगाडि बढ्न आवश्यक रहेको बस्नेतको सुझाव छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले हिमालय रिइन्सुरेन्सका निवर्तमान अध्यक्ष शेखर गोल्छा, बिचौलिया दीपक भट्ट र सुलभ अग्रवालको जालसाजी शेखरका सेयर कारोबारमा संलग्न रहेको खुलेपछि पक्राउ गरेको थियो। गोल्छा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत रहेका छन्। सरकारले उनीमाथि धरपकड गरेकोमा उनले गम्भीर आपत्ति समेत जनाएका छन् र यसलाई भने उनले कुनै पनि हालतमा रिहा गर्न आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले सार्वजनिक जग्गा संरक्षण तथा अनधिकृत संरचना हटाउने अभियानलाई मानवीय मूल्य र मर्यादालाई प्राथमिकतामा राखेर अगाडि बढाइएको स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले सरकारले निर्णय र जिल्ला प्रशासनको अनुरोधका अनुसार महानगरले सहयोगी भूमिका काम गरिरहेको उनको भनाइ छ। उनका अनुसार संरचना हटाउने क्रममा ज्येष्ठ नागरिक, बिरामी, गर्भवती महिला, बालबालिका तथा अपाङ्ग भएका व्यक्तिहरूको विशेष ख्याल राखिने डङ्गोलले स्पष्ट पारेकी छन्। डङ्गोलले प्रक्रिया सकेसम्म सुरक्षित, विवाद रहित र न्यायपूर्ण बनाइने उनको भनाइ छ। सार्वजनिक तथा सामुदायिक जग्गा संरक्षणका काम कानुन अनुसार अगाडि बढाइने जानकारी दिएका छन्। साथै अभियान सफल बनाउन सबै पक्षसँग सहकारी र सहयोगको अपिल गरेका छन् भने महानगरका मेयर बालेन्द्र शाहलाई महानगरबाट बिदा भएर प्रधानमन्त्री बनेका बालेन शाहलाई यतिखेर महानगरले ठूलो मात्रामा सहयोग गर्ने उनको भनाइ छ, जसले गर्दा यतिखेर महानगरबाट बालेन शाहलाई पूर्ण रूपमा सहयोग रहेको र अब सबै सुकुम्बासी बस्तीहरू हटाउन महानगर पनि तयार रहेको सुनिता डङ्गोलको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कस्ता थिए ओली, कस्ता बने? समय रेखासहित राजनीतिक भविष्यको लेखाजोखामा केपी शर्मा ओलीको अब बिदाबारी हुने सम्भावना बढेको छ। केपी शर्मा ओली शक्तिशाली पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदै राजनीतिक सङ्कटको डिलमा छन्। कुनै बेला एमाले नेताहरूको चरम पेलान परेका ओलीले पार्टी अध्यक्ष हुँदै राष्ट्रवादी नेताको छविदेखि दानवीकरणको चरम सीमाको अनुभव गरिसकेका छन्। यस्तोमा ओलीले के गर्लान्, के ओलीको राजनीतिक मनोदशा ठिक चलिरहेको छ? तमाम प्रश्नका बीच नेकपा एमाले निर्णय लिने बेला आएको देखिएको छ। नेकपा एमाले इतिहासमै ठूलो हार बेहोर्न पुग्यो। अहिलेको निर्वाचनमा नेकपा एमाले मात्रै यस्तो हार बेहोरेको भने होइन, तर एमालेमा भने चरम घेराबन्दीमा परेका छन् एमाले अध्यक्ष ओली। आफू सरकार प्रमुख हुँदा ओलीले सत्ता मात्रै गुमाएनन्, उनी हिरासतसम्म पुग्ने स्थिति बन्यो। हठी स्वभावका ओली एमाले नेतृत्वमा पुग्न समेत साना कष्ट भने बेहोरेका छैनन्। तत्कालीन समयमा माधवकुमार नेपाल र झलनाथ खनालको चेपुमा परेका ओलीले अध्यक्षमा माधवकुमार नेपाललाई पराजित गरेपछि नै उनी सर्वशक्तिमान बन्न पुगेका थिए। पहिलो संविधान सभाको निर्वाचनमा माधवकुमार नेपालले काठमाडौँ र रौतहटबाट निर्वाचनमा हार बेहोर्न पुगे। माधव कुमार नेपालले हारेपछि नैतिकताका आधारमा भन्दै पार्टीबाट राजीनामा दिए। त्यसपछि अध्यक्ष बन्ने मौका पाए पनि ओलीले पनि चुनाव हारेकाले यसको लाभ झलनाथ खनाललाई पुग्यो। झलनाथ खनालले बुटवलमा भएको आठौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भए। त्यसअघि नेकपा एमाले अध्यक्ष नभनी महासचिव भन्ने गर्थ्यो। यसरी ओली नेकपा एमालेको नेतृत्व गर्ने स्थानसम्म पुगेर पनि चुक्दै आए। यसरी चलिरहेको नेतृत्वको जुहारीमा तत्कालीन एमाले अध्यक्ष झलनाथ खनाललाई संसदीय दलको नेतामा पराजित गर्दै ओलीले नेतृत्वको दाउपेचमा नयाँ सुरुवात गर्न पुगेका हुन्। ओलीले 2070मा झलनाथ खनाललाई संसदीय दलको नेतामा पराजित गरेपछि उनको सत्ताको नयाँ यात्रा सुरु भएको हो। ओलीको राजनीतिक जीवनको पहिलो घटनाक्रम 2071 साउनमा सम्पन्न नवौं महाधिवेशनमा माधव कुमार नेपाललाई अध्यक्षमा 53 मतको झिनो मतान्तरले पराजित गर्दै अध्यक्षमा निर्वाचित। 2072 असोज 24 गते पहिलो पटक मुलुकको प्रधानमन्त्रीमा निर्वाचित। भारतले लगाएको 7 महिना लामो अघोषित नाकाबन्दीको चर्को विरोध गर्दै राष्ट्रवादी नेताको छवि निर्माण। तत्कालीन माओवादी केन्द्रसँगको सहमति पालना नगरेपछि अविश्वासको प्रस्ताव राखेपछि साउन 8 2073मा प्रधानमन्त्रीबाट राजीनामा। 2074को निर्वाचनमा तत्कालीन माओवादी र एमाले मिलेर गएको चुनावबाट 2074 फागुन 3 गते प्रधानमन्त्रीमा नियुक्त। प्रधानमन्त्री बनेसँगै 2075 जेठ 3 गते पार्टी एकीकरणको घोषणा। सत्ता सहकार्यमा विवादपछि पहिलोपटक 2077 पुस 5 र दोस्रो पटक 2078 जेठ 8 गते संसद विघटन। नेकपाको प्रधानमन्त्रीको हैसियतले ओलीको नेतृत्वमा 2077 जेठ 31 गते नेपालको भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्रमा समेट्दै नयाँ नक्सा जारी। संसद विघटनमा तत्कालीन राष्ट्रपतिले दिएको साथमा अन्तत सर्वोच्च अदालतको परमादेशका कारण 2078 असार 29 गते शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त। सत्ताबाट हटेपछि भएको नेकपा एमालेको दशौं महाधिवेशनबाट ओली फेरि दोस्रो पटक अध्यक्षमा निर्वाचित। तत्कालीन माओवादीसँगको सत्ता सहकार्य तोड्दै काङ्ग्रेसको समर्थनमा ओली फेरि 2081 असार 31 गते प्रधानमन्त्रीमा नियुक्त। ओली प्रधानमन्त्री भएकै बेला 2081 भदौ 23 र 24 गते जेनजी आन्दोलनकै कारण ओलीद्वारा प्रधानमन्त्रीबाट भदौ 24 गते राजीनामा। जेनजी आन्दोलनपछि ओली विरुद्धको चरम घेराबन्दी बीच सम्पन्न भएको 11औं महाधिवेशनबाट ओली 2082 पुस 3 गते ईश्वर पोखरेललाई हराउँदै तेस्रो कार्यकालका लागि निर्वाचित। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा फौजदारी अभियोगमा ओली आफ्नै निवासबाट चैत्र 14 गते पक्राउ। सर्वोच्च अदालतको निर्देशनात्मक आदेशपछि हाजिरी जमानीमा चैत्र 26 गते ओली रिहा। र थुनामै रहेको बेला पित्त थैलीमा भएको पत्थरीको सफल अपरेसन प्रस्ताव ओली वैशाख 5 गते अस्पतालबाट डिस्चार्ज। ओलीले भोगेका यस्ता राजनीतिक उतार चढावमा उनको बाल्यकाल कम्युनिस्ट पार्टीको सदस्य मनमोहन अधिकारी नेतृत्वको सरकारमा गृहमन्त्रीको जिम्मेवारी जस्तै विषय पनि रहेका छन्। यद्यपि ओलीले यस्ता राजनीतिक आरोह अवरोह बेहोर्दै आएका छन्। विभिन्न चुनौती पार गरेका ओली फेरि राजनीतिक जीवनको उत्तरार्धमा नेतृत्वबाट हट्नुपर्ने दबाव झेलिरहेका छन्। तर ओलीले के गर्लान् भन्ने चासो देखिन्छ। चरम सङ्कटदेखि चरम सत्ता बहुमतमा बसेका ओलीले अबको राजनीति नेकपा एमालेको मनोदशालाई कसरी अगाडि लैजान्छन् भन्ने मुख्य चासोको केन्द्रको बिन्दु बनेको छ। किनकि यतिखेर कुनै पनि हालतमा अब ओलीलाई अध्यक्ष मानेर लैजाने र ओलीको नेतृत्वमा पार्टी चल्न नसक्नेमा अब नेताहरू पुगिसकेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराएको छ। यसअघि पनि पटक पटक खाली गराउने प्रयास हुँदा झडप भएको थियो, तर शनिबार बिहानबाटै ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरेर बस्ती खाली गराइसकेको अवस्था छ। यसअघि प्रतिरोधमा उत्रिएका बस्तीका स्थानीय यसपटक भने चुपचाप आफ्ना सामान सारेका छन्। सरकारले 2 दिन अघि मात्रै उपत्यकाका सुकुम्बासी बस्ती हटाउने निर्णय गर्दै 2 दिनमा बस्ती छाड्न सूचना जारी गरेको थियो। सोही सूचनापछि नै केही सुकुम्बासीहरूले 2 दिनदेखि नै आफ्ना सामग्री सुरक्षित स्थानतर्फ लिएर गएका थिए। शनिबार भने काठमाडौँ महानगर प्रहरी बल, नेपाल प्रहरी बल, सशस्त्र प्रहरी बल सहितको सुरक्षा टोलीले बस्ती खाली गराएको हो। महानगर प्रहरी बलले 5वटा डोजरले बस्तीमा बनाइएका अस्थायी टहरा भत्काएको छ। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा 2079 मङ्सिर 12 गते थापाथलीको सुकुम्बासी बस्ती हटाउने प्रयास भएको थियो, तर उक्त समयमा भने विरोध भएको थियो। खुकुरी नचाउँदै सुकुम्बासीहरू महानगरमाथि नै खनिएपछि त्यतिखेर सफल हुन सकेको थिएन। त्यति बेला बस्ती हटाउन पुगेका प्रहरी र महानगरका प्रहरी बलले बल प्रयोग गर्न खोजेपछि स्थानीयले प्रतिकार गरेका थिए। बस्ती हटाउन डोजरसहित पुगेको महानगर प्रहरी बलका तत्कालीन प्रमुख राजुनाथ पाण्डे सहितका कर्मचारी नै घाइते भएका थिए। त्यसबेला सुकुम्बासीहरूले महानगरपालिकाको डोजरमा समेतमा क्षति पुर्याएका थिए। बालेन चैत्र 13 गते प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। बालेन प्रधानमन्त्री बनेपछि भने उनले आफू मेयर हुँदा पूरा गर्न नसकेको काम अहिले पूरा गरेका छन्।
शुक्रबार प्रधानमन्त्री बालेनले आफ्नो फेसबुक पेजमा बर्खाको बेला आएको बाढीले बस्ती डुबान परेको तस्बिर राख्दै सुकुम्बासीको उचित व्यवस्थापन गरिने र हालको बस्ती खाली गर्न सहयोग गर्न अपिल गरेका थिए। महानगरले शनिबार बिहान 7 बजेदेखि नै बस्ती खाली गराउन सूचना जारी गरेको थियो, तर सुकुम्बासीलाई सामान सार्न थप 1 घण्टा समय पनि थप गरिएको थियो। बिहान 8:30 बजेपछि भने महानगरपालिकाले सुकुम्बासी बस्तीभित्र नै डोजर लिएर अस्थायी टहरा भत्काउन सुरु गरेको हो। शनिबार सरकारले थापाथली र गौरी गाउँ दुई सुकुम्बासी बस्ती हटाएको जनाएको छ। आइतबार मनोहरा, सिंगा, सिनामङ्ग लगायतका क्षेत्रमा रहेका बस्ती हटाउने तयारी थालेको छ। सुरक्षाकर्मीसित कुनै पनि दोहोरो प्रतिवाद नगरी बस्ती छाडेका सुकुम्बासीहरूले प्रधानमन्त्री बालेन शाहप्रति भने दुखेसो पोख्दै सामान सारेका छन्। 20 वर्षदेखि थापाथलीमा बस्दै आएकी रिताले आफ्नो छातीमाथि बालेनले डोजर चलाएको दुखेसो पोखिन्। उनले भनिन्, कहाँ जाने कुनै ठाउँ छैन, ठेगान छैन, 7 जनाको परिवार छ। हामीलाई सामान सार्ने पनि प्रशस्त समय दिएन। 15 दिन पनि समय नदिई बस्ती हटाउँदा आफूहरूले सामान सार्न समेत नसकेको दुखेसो पोखिन्। 20 वर्षदेखि यही बस्तीमा बसेर गुजारा चलेको र अहिले आफ्नै आँखाले डोजर चलेको हेर्दा छातीमा नै डोजर चलेको जस्तो भएको उनको भनाइ छ। प्रधानमन्त्रीको सचिवालयले सुकुम्बासी बस्तीहरू हटाउने क्रममा साइटमै सुकुम्बासीको व्यवस्थापन र राहत उपलब्ध गरिने जनाएको छ। शनिबार बिहानदेखि कार्यक्षेत्रमा खटिएको टोलीले बस्ती हटाउने कार्यसँगै तत्कालको खानाको व्यवस्थापन गर्ने प्रधानमन्त्री बालेन शाहको सचिवालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। स्थानान्तरण हुनेहरूका लागि शनिबार र आइतबार सरकारले नै प्याकेटमा खानाको प्रबन्ध गर्ने जनाएको छ। सरकारले शनिबार र आज शनिबार र भोलि आइतबार खाली गरिएका सुकुम्बासी बस्तीमा वास्तविक सुकुम्बासीहरूलाई यसअघि नै सुकुम्बासीका लागि बनाइएको नागार्जुन स्थित आवास युनिट, किर्तिपुरको सत्सङ्गको ठूलो भवन, भक्तपुर स्थित बोडेमा कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा राख्ने योजना बनाएको छ। यसरी नै भक्तपुरको खरिपाटी र चाँदबागमा सरकारी भवन र खाली जग्गा पनि अस्थायी बसोबास व्यवस्थापन गर्ने जनाएको छ। जसले गर्दा यसपालि बालेन सरकारले जुन निर्णय लिए त्यसले भने सुकुम्बासीले यसपालि प्रतिवाद नगर्दा एउटा सुखद पक्ष पनि हो, किनकि बालेन शाहले भनेको मानेका छन् सुकुम्बासीले र बालेन शाहसँग ठूलो आश र अपेक्षा राखे पनि देखिन्छ, किनकि बालेन शाहले जुन अपेक्षा राखेर सुकुम्बासीहरूलाई हटाए त्यसले भने सुकुम्बासीलाई पनि केही ढाडस अथवा केही आश पनि देखिन्छ। बालेन शाहले हाम्रो लागि केही गर्नुहुन्छ र त्यसै कारण पनि आफूले सुकुम्बासी बस्ती खाली गर्न तयार भएको सुकुम्बासीहरूका केही अगुवाहरूले बताउने गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 2 महिना अघि प्रतिनिधि सभाको निर्वाचन चुनाव प्रचारका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुकुम्बासीलाई सम्बोधन गर्दै एउटा भाषण गरेका थिए। वरिष्ठ नेता बालेन शाह र आफूले आँट गरिसकेकाले अबको बहुमत दिन उनी अब गरिसकेकोले अब बहुमत दिन उनी आग्रह गर्छन्। तागत तपाईले दिने हो, आँट हामीले गरेका छौँ, बिना प्रतिशोध यो देशलाई अगाडि बढाउनेछौँ, रविले भनेका थिए। हाम्रो सरकार आयो भने डोजर लगाउँछ भनेर तपाईहरूलाई तर्साउने झुक्क्याउने काम भएको छ। कोही पनि आत्तिनु पर्दैन। डोजर चल्यो भने सबैभन्दा पहिला भ्रष्टाचारीको महलमा चल्छ, गरिबको बस्तीले चिन्ता गर्नु पर्दैन। रविको भाषणले खुसी भएका थापाथलीको सुकुम्बासी बस्तीमा रहेका मानिसले घर घरमा रासोपाको झन्डा राखे। निर्वाचनमा रासोपाले बहुमत मात्रै होइन, झन्डै 2/3 सिट जित्यो। त्यसपछि सरकार पनि बन्यो। तर सरकार बनेको एक महिनामै उनीहरू बस्दै आएको बस्तीमा डोजर चलाउन सुरक्षा निकाय खटाइयो। फागुन 7 गते चुनाव प्रचारका क्रममा रविले बोलेको यही भाषण शुक्रबारदेखि सामाजिक सञ्जालमा भाइरल नै छ। किनकि रविले भनेको जस्तो भ्रष्टाचारीको महलमा भन्दा पनि पहिला काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलेको छ, जसका लागि प्रधानमन्त्री बालेन शाहले नै भूमिका खेले। बालेनको कदमप्रति सुकुम्बासीहरू चकित छैनन्, किनकि काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि उनले सुकुम्बासी बस्ती खाली गराउने प्रयास गरेका थिए। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले असहयोग गरेपछि यो कार्य रोकिएको थियो। बालेन आए भने बस्ती उठाउँछन् भन्ने उनीहरूलाई शङ्का थियो, तर उनीहरूले रासोपा सभापति रविको प्रतिबद्धतालाई विश्वास गरेका थिए। 2 महिना अघि रविले सुकुम्बासीलाई विस्थापित होइन व्यवस्थित गर्ने बताएका थिए। व्यवस्थापन हामी गर्छौँ, हामी कसैको दुश्मन होइनौँ, रविको यही भनाइ थियो। यहाँ भूमिहीन साथीहरूको कुरा आएको छ, हामी शक्तिशाली आयोग बनाउँछौँ, त्यो आयोगले आफै निकाल्नेछ। त्यो आयोगमा पार्टीका कार्यकर्ता कारिन्दाहरू हुने छैनन्, स्वतन्त्र मानिसहरू हुनेछन्। तिनले दिएको रिपोर्टलाई कार्यान्वयन गर्नेछौँ। रासोपाले कसैले पनि बेघर बनाउने काम गर्दैन। कानुनले जे भन्छ हामी त्यही काम गर्छौँ। कानुनले तपाईँलाई थिचोमिचो गरेको रहेछ भने संसदमा कानुन फेरेर भए पनि तपाईँको अधिकार दिलाएर छाड्छौँ। त्यसबेला रविले ठकुवा गर्दै यो कुरा भनेका थिए। तर रविले भनेको केही पनि भएको छैन। वैशाख 10 गते बेलुकादेखि बस्ती खाली गराउन माइकिङ गरियो, जसका कारण सुकुम्बासीहरू निराश बने। कतिपयले प्रतिकार गर्ने आवाज पनि उठाए, तर बलियो सरकारको अगाडि उनीहरूको उनीहरूको जोरको कुनै कुरा भएन। सरकारले उनीहरूलाई उचित स्थानमा राख्ने भनेको छ। प्रधानमन्त्री बालेनले पनि त्यही कुरा सामाजिक सञ्जाल मार्फत बताएका छन्। हरेक वर्ष आउने बाढीबाट जोगाउन नदी किनारका बस्ती हटाउन लागि बताइएको छ। तर रवि लामिछाने र बालेन शाह बीच भने यही विवादले उनीहरू बीच टकराव आउन सक्ने सम्भावना प्रबल रूपमा देखिन थालेको छ। किनकि रवि र बालेन बीच यो कुराले भने ठुलो टकराव देखिएको छ। अहिलेसम्म रविले एक शब्द पनि सामाजिक सञ्जालमा एउटा वाक्य पनि सार्वजनिक गरेका छैनन् भने बालेनको डोजरले यतिखेर सुकुम्बासी खाली गरिसकिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभाका सांसद हर्कराज साम्पाङले जनतालाई धेरै दुःख नदिन प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दा उनले आज बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत जग्गा जमिन कसैको नहुने भन्दै जनतालाई धेरै दुःख नदिन सुझाव दिएका हुन्। उनले भनेका छन्, बालेनजी तपाईँलाई मेरो सुझाव, जनतालाई धेरै दुःख नदिनु, जग्गा जमिन तेरो न मेरो, कसैको हुँदैन, सबैजना एक दिन सडेर या जलेर खरानी हुँदै माटोमा विलय हुनुपर्छ, सत्य त्यही एउटा माटो हो। उनले प्रधानमन्त्री बालेन शाहलाई विकास निर्माणतर्फ लाग्न सुझाव दिँदै जुङ्गाको पुरानो फाइट छोड्न आग्रह गरेका छन्। उनले लेखेका छन्, विकासमा लाग्नु, पुरानो जुङ्गाको फाइट छोड्नुहोस्। आजको मितिमा तपाईँकै जुङ्गा लामो छ, छोडिदिनु भो। सुकुम्बासीहरूलाई दुःख दिएर तपाईँलाई के मिल्छ, आखिर सबै मरेर जाने हो। उनले यो कुरा स्पष्ट रूपमा सामाजिक सञ्जालमा लेखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा जाने लगभग निश्चित भएको छ। यतिखेर परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री बालेन शाहको भ्रमणको चाँजो पाँजो मिलाउन थालेको जानकारी आएको छ। प्राप्त समाचार अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तो स्वीकार गर्दै प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा निस्किने तयारी लगभग निश्चित भएको छ। भारतले बालेनलाई भ्रमणको निम्तो दिइसकेको छ भने उनले निम्तो स्वीकार गरेका छन्। भ्रमण हुने निश्चित भइसके परराष्ट्र मन्त्रालय तयारीमा जुटेको हो। यद्यपि मितिबारे अन्तिम टुङ्गो भने लाग्न बाँकी छ। यसअघि परराष्ट्र मन्त्री भएसँगै शिशिर खनालले मोरिसस गएको बेला प्रधानमन्त्री बालेनको भारत भ्रमण चाँडै हुने बताएका थिए। खनालको भारतका विदेश मन्त्री एस जयशङ्करसँगको भेटघाटमा पनि प्रधानमन्त्री बालेनको भ्रमणको बारे छलफल भएको थियो। भारतीय प्रधानमन्त्री बालेनको भ्रमणको तयारीका लागि चाँडै नै विदेश मन्त्रालयको विदेश सचिवलाई पठाउने मन्त्री जयशङ्करले भनेका थिए। परराष्ट्र मन्त्री खनाल मोरिसबाट फर्केपछि बालेनको विदेश भ्रमणको तयारी सुरु भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले अहिले प्रारम्भिक तयारी सुरु भएको बताएका छन्। प्रधानमन्त्रीको भारतको भ्रमणको प्रारम्भिक तयारी सुरु भएको उनले जानकारी दिए। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री बालेनको भ्रमणको तयारीको बारेमा छलफल गर्न चाँडै नै भारतबाट उच्चस्तरीय भ्रमण हुन लागेको छ। प्रधानमन्त्रीमा नियुक्ति भएपछि बालेनको पहिलो विदेश भ्रमण भारत नै हुने भएको छ भने उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै फोन गरेर बालेनलाई शुभकामना सहित भारत भ्रमणको निम्तो दिएका थिए, जसले गर्दा यतिखेर भारत भ्रमण हुने निश्चित देखिएको छ। त्यसले गर्दा पनि बालेन शाह सबैभन्दा पहिले भारत भ्रमण जाने पक्का पक्की देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसमा यतिखेर विवाद, कानुनी विवाद टुङ्गे तापनि पार्टीभित्रको विवाद भने यथावत नै रहेको छ। राजनीतिक खटपटले यतिखेर पूर्णबहादुर खड्का र गगन कुमार थापा बीच आफ्ना दाबी रहेका छन्, जसले गर्दा पनि पार्टी एक ढिक्का हुन अझै समय लाग्ने देखिएको छ। प्राप्त समाचार अनुसार सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसभित्रको कानुनी विवाद टुङ्गाएर पनि पार्टीको राजनीतिक खटपट भने कायमै छ। अदालतको फैसलापछि संस्थापन पक्षले मेलमिलापका लागि सक्रिय पहल नगरेको भन्दै असन्तुष्ट पक्ष थप रणनीति तय गर्न अगाडि जुटेको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा असन्तुष्ट समूहले 15 वैशाखमा भेला बोलाएको छ। धुम्बाराही स्थित होटल स्मार्टमा आयोजना हुने उक्त भेलामा निवर्तमान केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू र क्षेत्रीय सभापतिहरूलाई बोलाइएको छ। सर्वोच्च अदालतले गगन थापाको नेतृत्वलाई वैधानिकता दिएपछि रक्षात्मक बनेको इतर समूहले सुरुमा पर्ख र हेरको रणनीति अपनाएको थियो र 6 वैशाखमा धुम्बाराहीमै खड्काले निवर्तमान केन्द्रीय सदस्यहरूसँग बैठक गरेका थिए। त्यसअघि 5 वैशाखमा गलखुटार स्थित आफ्नै निवासमा शीर्ष नेताहरूसँग छलफल गरेका खड्कालाई भोलिपल्ट सभापति थापाले भेटेका थिए। खड्का निवासमा भएको उक्त भेटवार्तालाई के कुराकानी भयो भन्ने अहिलेसम्म सार्वजनिक भएको छैन।
कांग्रेस महामन्त्री गुरुराज घिमिरेले असन्तुष्ट समूहलाई मिलाउन सभापति गगन थापाले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भेटघाट गरेको बताएका छन्। कार्य सम्पादन समितिले असन्तुष्ट समूहलाई मिलाउने जिम्मा सभापतिलाई दिएको छ। त्यस अन्तर्गत उहाँले उपसभापतिसँग पूर्णबहादुर खड्कासँग भेटघाटमा कुराकानी गर्नुभएको छ। सभापति गगन थापाले असन्तुष्ट पक्षका अर्का नेता डा शेखर कोइरालासँग पनि छलफलको तयारी गरिराखेका छन्। महामन्त्री घिमिरेले भने शेखर दाई विराटनगर जानुभएकोले अहिलेसम्म कुराकानी हुन सकेको छैन। यसैगरी विजय कुमार गच्छेदार लगायतका इतर समूहका अन्य शीर्ष नेताहरूसँग पनि क्रमिक रूपमा छलफल गर्ने सभापतिको योजना रहेको छ भने अहिलेसम्म योजनामा भने यतिखेर सफल हुन सकिरहेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आफ्नै बोलीका कारण रासोपाका सांसद विश्वराज पोखरेल विवादमा तानिएका छन्। पूर्व शिक्षा मन्त्री समेत रहेका महावीर पुनले रासोपा सांसद विश्वराज पोखरेलले आफ्नो सम्मानमा गेट बाहिर नआएको भन्दै थर्काएको भिडियो सेयर गर्दै एक कडा टिप्पणी गरेका छन्। नेपाल प्रेसले शुक्रबार सार्वजनिक गरेको भिडियोमा रासोपाका सांसद विश्वराज पोखरेलले हेडमास्टरले विद्यालय गेटसम्म स्वागत गर्न नआएको विषयमा असन्तुष्ट व्यक्त गरेको देखिन्छ। सोही भिडियोप्रति प्रतिक्रिया जनाउँदै उनले सामाजिक सञ्जाल मार्फत सांसदको व्यवहारप्रति आपत्ति जनाएका हुन्। पुनले लेखेका छन्, यिनी कुन पार्टीका हुन् मलाई थाहा भएन। म यिनको नेता भएको भए ठाउँको ठाउँ ठहरै बर्खास्त गरेर घर जाने टिकट काटेर पठाउने थिए। सांसद भनेको जनताको नोकर हो। एउटा सांसदले आफ्नो क्षेत्रको जनताले अराएको काम गर्नुपर्छ। 5 वर्षसम्म आफ्नो समय र बल बुद्धि जनताको काममा लगाउनुपर्छ। उनले भनेका छन्, बाटोमा स्वागत गरेनन् भनेर उसले दुनियाँले देख्ने र सुन्ने गरेर यति धेरै धाक र रबाब दिनु हुन्छ कि तुरुन्तै माफी माग्नुपर्छ त सारा जनताले फिर्ता बोलाउनुपर्छ। सांसद पदको बेइज्जत नै गर्यो त। सांसद पोखरेलको अभिव्यक्तिपछि सामाजिक सञ्जालमा आलोचना भइराखेको छ भने रासोपाले यो विषयमा अहिलेसम्म कुनै पनि प्रतिक्रिया जनाएको छैन। उसलाई विश्वराज पोखरेललाई तुरुन्तै फिर्ता बोलाउनु पर्ने माग समेत उठिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराउने कार्यलाई तीव्र बनाएको छ। बस्ती हटाउने क्रममा उल्लेखनीय संख्यामा सुरक्षाकर्मीहरू परिचालन भएका छन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णु प्रसाद जोशीका अनुसार हालसम्म वास्तविक रूपमा होमलेस अर्थात् बसोबासविहीन व्यक्ति फेला नपरेको बताएका छन्। अहिलेसम्म वास्तविक होमलेस भेटेका छैनौँ। जो अशक्त वृद्ध गर्भवती महिलाहरू हुनुहुन्थ्यो उहाँहरूले जहाँ जान्छु भन्नुभयो त्यही पठाएका छौँ। ठाउँ छैन भनेर एकजना पनि आउनु भएको छैन। दुईवटा परिवारलाई बिरामी भएर अस्पताल पुर्याएका छौँ। उहाँहरूको सामान पुर्याउन 4वटा ट्रक पनि परिचालन गरेका छौँ। भित्र ट्रस टहराहरूबाट सामान बाहिर निकाल्ने काम भइराखेको छ। उनले थपे, होमलेस नभएकाहरू सबै आफ्नो गन्तव्यतिर लागिराख्नु भएको छ। कोही होमलेस हुनुहुन्छ भने आउनुस् भन्दा कोही पनि आउनु भएको छैन। नगर प्रहरी प्रमुख जोशीका अनुसार सङ्घीय प्रहरीको संख्या यकिन नभए पनि काठमाडौँ महानगरपालिकाले 200 नगर प्रहरी परिचालन गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको राजनीतिक धरातल यति बेला गहिरो परिवर्तनको चरणबाट गुज्रिरहेको छ। जनताको अपेक्षा, सोच र प्राथमिकता फेरिएका छन् र यही परिवर्तनको लहरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एक शक्तिशाली विकल्पको रूपमा उदाएको छ। स्थापना भएको जम्मा 4 महिनामै 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 21 सिट जित्दै संसदमा प्रवेश गरेको रासोपाले त्यति बेलै पुराना दलहरूलाई कडा चुनौती दिएको थियो। तर यो केवल सुरुवात हो। फागुन 21मा सम्पन्न पछिल्लो प्रतिनिधि सभा निर्वाचनमा रासोपाले अभूतपूर्व जनमत प्राप्त गर्दै 2/3 नजिक पुग्न सफल भयो। यो परिणामले देशको राजनीतिक सन्तुलन मात्र होइन, दशकौंदेखि जरा गाडेका दलहरूको आधार नै हल्लाइदिएको छ। कुनै समय सबैभन्दा ठूलो शक्ति रहेको नेपाली काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षमा खुम्चिएको छ। सिट संख्या 38मा खुम्चिँदा जनमतको हिसाबले पनि पार्टी कमजोर देखिएको छ। त्यस्तै नेकपा एमाले 25 र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 17 सिटमा सीमित हुँदा वाम र प्रजातान्त्रिक शक्ति दुवै गम्भीर सङ्कटको मोडमा पुगेका छन्। निर्वाचनको परिणामले अब केवल सत्ता परिवर्तनको कथा सुनाएको छैन, यो पुराना दलहरूको अस्तित्व, विश्वसनीयता र भविष्यबारे गम्भीर प्रश्न उठाउने मोड बनेको छ। पार्टीभित्र नेतृत्व परिवर्तन, युवालाई अवसर र संरचनागत सुधारका मुद्दाहरू चर्को रूपमा उठिरहेका छन्। आगामी 2084को स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै रासोपा गाउँ गाउँसम्म पुग्ने रणनीतिमा अगाडि बढिरहेको छ। जनतासँग प्रत्यक्ष सम्बन्ध मजबुत बनाउने, स्थानीय तहमा प्रभाव विस्तार गर्ने र नयाँ नेतृत्व उत्पादन गर्ने योजना उसले अगाडि सारेको देखिन्छ। उता काङ्ग्रेस भने अझै आन्तरिक विवाद र गुटबन्दीको जालमा अल्झिएको छ। तर गगन थापाको उदयसँगै पार्टीभित्र परिवर्तनको आशा पलाएको छ। जरा अभियान मार्फत कार्यकर्ता र जनतासँग पुनः जोडिने प्रयास भइरहेको छ।
15औं महाधिवेशनलाई केन्द्रमा राख्दै नेपाली कांग्रेसले पुनर्जागरणको बाटो समात्न खोजेको स्पष्ट देखिन्छ। एमाले भित्र पनि नेतृत्वको विषयले तरङ्ग ल्याएको छ। केपी शर्मा ओलीको कार्यशैली र निर्णयमाथि प्रश्न उठिरहेका छन्। दोस्रो पुस्ताका नेताहरू सुरेन्द्र पाण्डे, योगेश भट्टराई, विष्णु पौडेल लगायत हारको जिम्मेवारी नेतृत्वले लिनुपर्ने भन्दै खुलेर बोल्न थालेका छन्। पार्टी पुनर्गठन र जनतामुखी एजेन्डा अगाडि सार्ने प्रयास भइराखेको भए पनि त्यसको प्रभावकारिता भने समयले नै देखाउनेछ। वाम एकताको चर्चा फेरि सतहमा आएको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले महाधिवेशन मार्फत नयाँ ऊर्जा ल्याउने प्रयास गरिराखेको छ। तर विगतका अनुभवले वाम एकताको स्थायित्वमाथि अझै प्रश्न चिन्ह खडा गरेको छ। मधेस केन्द्रित दलहरू यति बेला अस्तित्वको सङ्कटमा छन्। निर्वाचनमा कमजोर प्रदर्शनपछि उनीहरू एकता र पुनर्गठनको बाटो खोजिरहेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र पनि नेतृत्व परिवर्तनको माग चर्किएको छ। समग्रमा हेर्दा नेपालको राजनीति अहिले एउटा निर्णायक मोडमा उभिएको छ। पुराना दलहरू आत्मसमीक्षा र रूपान्तरणको दबावमा छन् भने नयाँ शक्ति जनताको विश्वास जित्दै अगाडि बढिरहेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार जनमत सधैँ एकै ठाउँमा अडिँदैन। आजको विजेता भोलिको चुनौती बन्न सक्छ। त्यसैले अबको राजनीति केवल शक्ति सङ्घर्ष होइन, विश्वास, पारदर्शिता र उत्तरदायित्वको परीक्षा हो। अब हेर्न बाँकी छ पुराना दल समय अनुसार रूपान्तरण हुन्छन् कि इतिहासको पानामा सीमित हुन्छन्, अनि रासोपाको यो उभार स्थायी शक्ति बन्न सक्छ कि क्षणिक लहर मात्रै साबित हुन्छ, यो भने उनीहरूको काम गराइले मात्रै पक्कै पनि निर्धारण गर्नेछ। जसले गर्दा यतिखेर जुन रासोपाले जनमत पाएको छ त्यसले ठूलो मात्रामा आम जनतालाई आशाको दियो समेत बालिरहेको अवस्था छ। देशैभरि रासोपाको चर्चा चलिरहँदा रासोपाले कस्ता कस्ता एजेन्डालाई अगाडि बढाएर काम गर्छ र देशमै रोजगार सिर्जना गर्न सक्छ कि सक्दैन, साथै विदेश पलायन हुनबाट नेपाली युवाहरूलाई रोक्छ कि रोक्दैन भन्ने पनि एउटा गम्भीर प्रश्न खडा भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष एवं पूर्व मन्त्री विक्रम पाण्डेलाई प्रहरीले पक्राउ गरेको छ। सरकारी बोलपत्रको वेबसाइटमा पहुँच राखेर ठेक्का आफ्नो कम्पनीलाई पारेको कसुरमा उनलाई पक्राउ गरिएको हो। पाण्डेलाई काठमाडौँबाट पक्राउ गरिएको सीआईबीका एआईजी डान मनोज केसीले जानकारी दिएका छन्। पाण्डे कालिका कन्स्ट्रक्सनका सञ्चालक हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता विक्रम पाण्डे विरुद्ध सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचार गरेको कसुरमा अख्तियारले 2075मा मुद्दा दायर गरेको थियो। 2079मा उनी सहरी विकास मन्त्री समेत भएका थिए भने यतिखेर उनी प्रहरीको खोरमा जाकिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुकुम्बासी बस्तीमा डोजर चल्दा रवि लामिछाने मौन बसेकोमा नेकपा एमालेका नेता सूर्य थापाले आपत्ति जनाएका छन्। सुकुम्बासी बस्तीमा डोजर चले आफूले छाती थाप्न तयार रहेको भन्दै अभिव्यक्ति दिएका रवि लामिछानेलाई आफ्नी अभिव्यक्ति नै निकै ठूलो भारी पर्ने देखिएको छ, जसले गर्दा यतिखेर उनको चारैतिरबाट आलोचना भइराखेको छ। सुकुम्बासी बस्तीमा प्रदर्शन भइरहँदा पनि सुकुम्बासीहरूले पनि रवि लामिछानेलाई खोजिरहेको अवस्था थियो भने उनीहरूले पनि रवि लामिछानेले छाती थाप्छु भनेका थिए, उनी नै आउनुपर्ने बताएका थिए। प्राप्त समाचार अनुसार एमालेका नेता सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने लक्षित गर्दै सामाजिक सञ्जालमा कडा कटाक्ष गरेका छन्। काठमाडौँका सुकुम्बासी बस्तीहरूमा सरकारले डोजर चलाउने तयारी गरिरहेका बेला पूर्व प्रतिबद्धता विपरीत लामिछाने मौन बसेको भन्दै थापाले आलोचना गरेका छन्। निर्वाचनका बेला रविले मतदातालाई भरममा पारेको र अहिले सङ्कटका बेला चुपचाप बसेको थापाको आरोप छ। उनले लेखेका छन्, मतदाताको बुद्धि भुट्न चुपचाप घन्टी छाप सुकुम्बासी